गुमनाम ताराहरू म सुनाउँछु है त। अघिल्लो सेसनमा भरत दाईले आदिकविबारे रोचक, उत्तेजक र सही कुरा गर्नुभएको थियो। मिथिला साहित्यका आदिकवि 14औं शताब्दीमै विद्यापतिको नाम हामीले कहीँ पनि पढ्न पाउँदैनौँ, तर एकजना अनुवादकको नाम जीवनभरि घोक्न बाध्य भयौँ। म कविता सुरु गर्छु, गुमनाम ताराहरू। आज बिहानै फोन गरेर आदिकवि जुटबहादुर दमैले भन्यो, कति सिउनु आँसुको धागोले अर्काको मुलुक, अब सिउँछु उध्रेको आफ्नै देशको नक्सा, अनि पुरा गर्छु कहिल्यै नसकिएको अभावको महाख्यान। साथी, घर फर्कने टिकट पठाइदेऊ न। गोल घरमा भेटिएका महाकवि आइते सिंह तामाङले भन्यो, च्याङ्बा, सैलुङ र माभरको डाँडै डाँडा रोप्नु थियो लुङदारका बिरुवाहरू, अनि लेख्नु थियो स्वतन्त्रताको एउटा महाकाव्य। अब त मर्छु पो होला यही झ्यालखानामा। सत्य सत्य गाई मारी खाएको होइन, गाई मार्यो खायो। तोकमाको चुच्चोले तमोर नदीको किनारमा कविता लेखी हिँड्ने कवि शिरोमणि वीरबहादुर लिम्बू अचानक गएछ ऊँट चराउन। उसले भनेको थियो, लुङ्गा, अरुण पारीको डाँडा पाखामा रोप्नु छ सुनाखरीका बिरुवाहरू। मुस्कुराएपछि सुनाखरी त्यही सुनाखरीको पत्रमा लेखेर पुरा गर्नु छ अधुरो राष्ट्रिय गान। सप्तरङ्गी झन्डा बोकी आउनेलाई पिठ्यौमा बोकी नदी तारिदिने स्वर सम्राट पदमबहादुर माझीको त्यही झन्डा बोक्नेले काटिदिएछ जिब्रो। उसले भनेको थियो एक दिन सगरमाथाको टुप्पोमा गई सुनाउँछु सबै सबैलाई आजादीको नयाँ गीत। कर्णाली पारीको छाउपडी गोठबाट बेपत्ता भएकी स्वर साम्राज्ञी लक्ष्मी बुढा अचानक मृत फेला परिन् समुद्र किनारमा। उनले भनेकी थिए, पठेङ्ग्रीले पाठो पाई भने रेडियो नेपालमा गीत गाउन आउँछु। देशको नामै नभएको नागरिकता सहित काला पानीमा मारियो राष्ट्रकवि नथुराम चमार। उसले अदालत बाहिर भनेको थियो, अब जीवनभन्दा गरुङ्गो एउटा कविता लेख्छु अनि प्रमाणित गरी देखाउँछु को हो यो देशको असली नागरिक, को हो यो देशको असली नागरिक। यसरी बिलाइरहेछन् यो धरतीका कैयौँ ताराहरू, अस्ताइरहेछन् यो धरतीका कैयौँ जुनहरू। को हो यो, को हो यो किताबको पानामा सदाबहार बाँचिरहने मान्छे? अनि कसको हो यो, अनि कसको हो यो इतिहासको मूल सडकमा बाटो छेकी बसेको शालिग? धन्यवाद।